विदेशमा जस्तै नेपालका पत्र पत्रिकामा पनि कार्टुन अर्थात् व्यङ्ग्यचित्र लोकप्रिय बन्दै गएको छ। देशमा मौलाएको विकृति, समस्या, सङ्कट र विषयगत रूपमा पाठकलाई मनछुने गरी चित्रको माध्यमबाट व्यङ्ग्य प्रस्तुत गर्ने यस्ता चित्रको उद्देश्य हुन्छ। पछिल्लो समय नेपालमा गत वैशाख 12 गतेको भूकम्प र त्यसपछि भारतको अघोषित नाकाबन्दीले देश र जनतालाई आक्रान्त पारेपछि पत्र पत्रिकामा देखिएका व्यङ्ग्य चित्रहरूले पाठकको मन जित्ने गरेको छ। हेर्नुहोस् त यी व्यङ्ग्य चित्रहरू। खै अझै लाइनको पुछार भेटिएन, हेर्दै जाम, नाकामै पुगियो भने उतै राखौँला पेट्रोल। गुरुजी अझै ब्रेक भेटेन, आज एकछिन चाहिँ पिलिक्क बल्ने रहेछ। चिन्ता नलिनुहोस् बुबा, अब सरकारले धामी झाँक्री पठाउने रे, बरु लाइन बस्न जाम कि? तपाईँ पेट्रोल नभर हिँडेर आउनु भएकोले ढिलो भा, म चाहिँ ट्राफिक जाममा परेर। यसरी शब्दमा व्यक्त गर्न नसकिने विषयवस्तु नै व्यङ्ग्य चित्रले बोल्ने वा मनछुने गरी महसुस गराउने काम चित्रले गर्दछ। अन्य समयमा भन्दा देश भूकम्प र नाकाबन्दीको सङ्कटमा फसेपछि व्यङ्ग्य चित्रले लोकप्रियता कमाएको छ।
अनि कार्टुनको प्रभावकारिता भनेकै यस्तै बेला अलिक बढी हुने हो। अरू बेला त सबैले अब सधैँ भोगिरहेका समस्याहरूमा सधैँ उही उस्तै खाले कार्टुन बनाउनु परिरहेको अवस्थामा अलि हामीलाई चाहिँ अलि नयाँ विषयमा कार्टुन बनाउनु पाएको जस्तो पनि फिल भइरहेछ। फेरि एउटा आम नागरिककै एउटा जिम्मेवारी हुन्छ नि यस्तोमा, होइन? अब नागरिक तहबाटै आफूले जे जे गर्न सकिन्छ गर्नुपर्ने अवस्था हो यो मुलुकको लागि। त्यो बेला अब कार्टुनिस्टहरू अछुतो रहनु त कुरै भएन। झन् यस्तो बेला काम गर्नु चाहिँ अलग्गै मजा हुन्छ र हामीले आफ्नो कर्तव्य पनि आफ्नो तर्फबाट निभाउ। कार्टुनले खास भन्ने हो भने त समाचारले दिनु नसकेको कुराहरू पनि दिइरहेको छ, यो तपाईँहरूले पनि हेरिराख्नु भएकै होला, होइन? अलि सिधा कुरा गर्छौँ तर घुमाउरो पाराले के कार्टुनले, होइन? कति कुराहरू सिधा भन्नु नसक्ने कुराहरू अब समाचारमा घुमाएर पनि त भन्न गाह्रो हुन्छ नि त, अप्ठ्यारो हुन्छ नि त। हामी चाहिँ हाम्रो धर्मै घुमाएर भन्ने हो, सिधा कुरा घुमाएर भन्ने हो। त्यसकारण चाहिँ हामीले एकदम प्रभावकारी रूपमै भने जस्तो लाग्छ। मैले मात्र होइन, हामी समस्त कार्टुन क्षेत्रले नै यो नाकाबन्दीमा चाहिँ आफ्नो उल्लेख्य भूमिका निभाए जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो त व्यङ्ग्य चित्रकारहरूले नाकाबन्दी र त्यसले देशमा सृजना गरेका समस्या मात्र होइन, सरकार र विभिन्न निकायमा देखिएका विकृतिको पनि उजागर गरेका छन्। हेर्नुहोस् त, भूकम्पपछि पुनर्निर्माण प्राधिकरणको विषयमा गरेको यो व्यङ्ग्यचित्र। वैशाख महिनाको भूकम्प र नाकाबन्दीपछि व्यङ्ग्य चित्रकार अर्थात् कार्टुनिस्टहरू के विषयवस्तुमा बढी केन्द्रित भए त?
अब भूकम्प पीडितकै कुरा हो, यो नाकाबन्दीका अब सतहका कुरा मात्रै होइन, भित्री कुराहरू पनि कार्टुनले बाहिर ल्याइदिएकै अवस्था छ, होइन? अब त्यो भूकम्प पीडितको कुरा त हामीले गएको वैशाख 12 को भोलिपल्टदेखि नै सुरु गरिसकेका थियौँ, होइन? अनि त्यसमाथि यो अब नाकाबन्दीको पनि असर मिसेर गएपछि अब भूकम्प पीडित चाहिँ बिचमा अलि पछाडि पर्न गए पनि अहिले यो चिसोको कारणले जुन भूकम्प पीडितले बेहोर्नु परिरहेको अवस्था छ, त्यसमा त भूकम्प पीडितको पक्षमा पनि हामीले जोरदार रूपमै आवाज त।
जस राज्य
विभिन्न अब सोसियल मिडियाहरूमा राखिदिने, त्यसमा साँच्चीकै राम्रो कमेन्ट्सहरू, साँच्चीकै चाहिँ नि धन्यवादका कमेन्ट्सहरू पाउँछन्। आजकल त्यो सोसियल मिडियाबाटै सबै कुरा देख्न सकिन्छ। जस्तै ग्यासकै सवाल होस्, इन्धनकै सवाल होस्, त्यो खालको जुन सहज रूपमा अनुभव उपलब्ध हुनुपर्ने चिजहरू गभर्मेन्ट थ्रु चाहिँ नि भएको चाहिँ हामीले देखिँदैन।
जस्तै तपाईँहरूले
तर कार्टुनमाथि कार्टुन लेख्नु पऱ्यो, पहिले कार्टुन लेखेँ, आलोचना गरेँ या त्यो खालको चाहिँ प्रकाशित गरेँ, खोइ सुधार हुँदैन बजारमा, जनताले सहज रूपमा त्यो इन्धन पाउँदैनन्, फेरि लेखेँ, फेरि पाउँदैनन्, फेरि लेखेँ, फेरि पाउँदैनन्, अब के भन्ने अब।
राज्यका विभिन्न निकाय र समाजमा मौलाउँदो विकृतिप्रति निरन्तर व्यङ्ग्य चित्रबाट खबरदारी गर्दै आए पनि समस्याको समाधानमा सम्बन्धित निकायहरू भने मौन रहने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।